नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको यस भिडियोमा तपाईहरुलाई हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रम र त्योसँग सम्बन्धित रहेर महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरू राख्नेछु। तपाईहरुको लागि यो भिडियो आज एकदमै महत्त्वपूर्ण रहनेछ। तपाईहरु पनि लोकसेवा आयोगदेखि लिएर विभिन्न संस्थानहरूको तयारी अथवा शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण रहनेछ आजको भिडियो। म आजको प्रश्न उत्तर सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, सन् 2025 अगस्टमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? यसको उत्तर रहेको छ 87औं स्थानमा चाहिँ रहन सफल भएको छ नेपाली महिला राष्ट्रिय टोली फिफा विश्व वरीयतामा। अर्को प्रश्न उत्तर रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्किस्तान प्रस्थान गर्नुभएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 साउन 18 गते, स्वदेश फिर्ता चाहिँ विक्रमसम्म 2082 साउन 24मा। अर्को प्रश्न उत्तर रहेको छ, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN championship 17 उपाधि जित्ने नेपाली खेलाडी को हुन्? यसको उत्तर रहेको छ रविन्द्र ढाँट, बझाङ नेपालका। र फाइनल खेल 2 अगस्त 2025मा। अर्को प्रश्न रहेको छ, PUBG mobile Asian showdown 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? उत्तर रहेको छ पाकिस्तान, उपविजेता इन्डोनेसिया रहेको छ। अर्को प्रश्न रहेको छ, सगरमाथाको सबभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? यसको उत्तर रहेको छ बेलायतका केन्टन कुल रहेका छन्। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका। सन् 2025 संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरेको छ? यसको उत्तर रहेको छ सन् 2025लाई चाहिँ संयुक्त राष्ट्रसङ्घले इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरेको छ। हेनली पासपोर्ट इन्डेक्स 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 95 स्थानमा रहेको छ। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95 स्थानमा परेका छन्। अर्को प्रश्न उत्तर रहेको छ, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको? यसको उत्तर रहेको छ सन् 2025 जुलाईमा चाहिँ फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेको हो। अर्को प्रश्न उत्तर रहेको छ, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ कुलमान घिसिङ। अर्को प्रश्न उत्तर रहेको छ, सावर्णी नामको औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक लेखकका उपन्यासका लेखक को हुन्? यसको उत्तर रहेको छ तीर्थ गुरुङ। हिउँ गीत नामक उपन्यासका लेखक चाहिँ तीर्थ गुरुङ हुन्। अर्को प्रश्न उत्तर रहेको छ, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यसको उत्तर रहेको छ माछापुच्छ्रे बैङ्क रहेको छ। प्लाटिनम अवार्डबाट सम्मानित हुने बैङ्क चाहिँ माछापुच्छ्रे बैङ्क। नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँच पुर्याउने लक्ष्य लिएको छ? नेपालमा चाहिँ सबै नेपालीलाई स्वच्छ खानेपानीको पहुँच 2030 सम्म पुर्याउने लक्ष्य लिएको छ। अर्को प्रश्न रहेको छ, यौन प्रजनन लगायतका स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टको रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? यसको उत्तर रहेको छ बागमतीमा। यौन प्रजनन स्वास्थ्य लगायत चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा चाहिँ कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती प्रदेशमा। अर्को प्रश्न उत्तर रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादन कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? यसको उत्तर रहेको छ 40%।
ऊर्जामूलक उद्योग बाहेक औद्योगिक व्यवसाय 2076 अनुसार चाहिँ आफ्नो उत्पादनको करिब 40% भन्दा बढी निर्यात गर्ने उद्योगलाई चाहिँ निर्यातमूलक उद्योग भनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ साम्बाला। राष्ट्रिय चलचित्र अवार्ड 2082मा चाहिँ उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र चाहिँ साम्बाला रहेको छ। अर्को प्रश्न रहेको छ, पर्यटन नीति 2082 कहिले सार्वजनिक भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 साउन 12मा पर्यटन नीति 2082 सार्वजनिक भएको हो। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको उत्तर रहेको छ रु 26 खर्ब 69 अर्ब 57 करोड पुगेको छ। आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण चाहिँ 26 खर्ब 69 अर्ब 57 करोड पुगेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा हाल चराका प्रजातिको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 902 रहेको छ हाल नेपालमा चराको प्रजातिको सङ्ख्या। अर्को प्रश्न रहेको छ, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 31मा। अर्को प्रश्न रहेको छ, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ मनोज बस्नेत, अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक। अर्को प्रश्न रहेको छ, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? यसको उत्तर रहेको छ एनभिडिया कर्प कम्पनी रहेको छ। 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हालसम्मकै धनी कम्पनी चाहिँ एनभिडिया कर्प रहेको छ। अर्को प्रश्न रहेको छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 देखि। अर्को प्रश्न रहेको छ, युएनएफए वुमन्स युरोप 2025 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ इङ्ल्यान्डले, उपविजेता चाहिँ स्पेन भएको थियो। युएफए वुमन युरो 2025 को उपाधि चाहिँ इङ्ल्यान्डले जितेको छ। अर्को प्रश्न रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुलाई 29मा। अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 12बाट चाहिँ कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम सुरु गरेको हो।
द्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 27मा। नीतिगत दर 5बाट 4%मा कायम, स्थायी तरलता दर 6.5बाट 6 र निरपेक्ष सुविधा दर 3बाट 2.75% कायम भएको। मुद्रा प्रदायक र कर्जाको वृद्धि दर क्रमशः 13% र 12% हुने प्रक्षेपण गरिएको। यो केही प्रावधान रहेको छ यो मौद्रिक नीतिको, थोरै राखेँ मैले। अर्को प्रश्न रहेको छ, बिमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बिमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बिमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24मा गरेको। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 2मा। अर्को प्रश्न रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 5 र 6मा रियो the Janeiro ब्राजिलमा भएको। अर्को प्रश्न उत्तर रहेको छ, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's U16 East North cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल, उपविजेता सिङ्गापुर भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त भएको छ? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर दीपक अर्याल। विक्रम सम्वत 2082 असार 25मा चाहिँ त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा नियुक्त हुनुभएको हो। अर्को प्रश्न उत्तर रहेको, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि चाहिँ लागू गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको उत्तर रहेको छ द्वितीय स्थान हासिल गरेको थियो र प्रथम स्थान भारत रहेको थियो। अर्को प्रश्न उत्तर रहेको छ ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको थियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 असार 24मा। बाढीका कारण चाहिँ 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका थिए।